नमस्ते। मैले पनि आजकल चाहिँ अलिअलि यसो भ्लग स्लग बनाएर हाल्ने कोसिस गर्दैछु। एउटा मेरो ठुलो रहर भनेको चाहिँ मोनिटाइज गर्ने के यो मेरो च्यानललाई, विपना आमा च्यानललाई। त्यसले गर्दाखेरि सबैभन्दा पहिला सबैलाई मैले रिक्वेस्ट गर्छु, मेरो यो च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनुहोस् न है। 1000 सब्सक्राइब चाहिन्छ अरे भनेर भन्दो रहेछ। त्यसले गर्दाखेरि भर्खर थोरै नै भएको छ, 200 पनि पुगेको छैन। अनि त्यसले गर्दाखेरि सब्सक्राइब गरिदिनु होला। र आज चाहिँ मैले अब साउनको 15 खिर खाने भन्छ होइन, जेठको 15 चाहिँ घिउ र खट्टे खाने, सरी के अरे के गहुँ, भुटेको गहुँ खाने रे। अनि असारको 15 दही चिउरा, अनि त्यहाँबाट गएर मङ्सिरको 15 घिउ खट्टे भनेको जस्तै आज चाहिँ अब खिर खाने दिन भएको भएर अब हामी त धेरैजना छैनौँ, त्यसले गर्दाखेरि अब धेरै बनाउनु पनि पर्दैन, अलिअलि मात्रै बनाए पुगिहाल्छ। त्यही हिसाबले गरेर मैले त्यही गर्दैछु। म हजुरहरूलाई मैले कसरी बनाउनु त सबैलाई थाहा छँदैछ होइन। अब यो खिर भनेको त हाम्रो राष्ट्रिय खाना नै जस्तै भइहाल्यो। पूजामा, श्राद्धहरूमा, कुनैमा पनि एकदम चोखो चिज हो नि त यो खिर भन्ने कुरा त। त्यसले गर्दाखेरि हजुरहरूलाई मैले बनाएको त अब देखाइहाल्छु, तर के के पुग नपुग के के हुन्छ हजुरहरूले चाहिँ यसो भनिदिनु होला है। अब मिठो त भइहाल्छ, किनभने गुलियो घिउ र चिनी हालेपछि गुलियो भइहाल्छ, अनि झन् त्यही माथि दुध, त्यही भएर त्यही। अरे मेरो यो सानेले, हजुर हजुर हजुर, ल ल ल, हेर्नु न यहाँ। म अब बनाउँछु है त। मैले तपाईँहरूलाई अघि नै भनिहालेँ, आज म चाहिँ खिर बनाउँछु भनेर। खिरको लागि यो दुध भइहाल्यो होइन, यो घिउ, यो चाहिँ मरिचको धुलो, यो चामल, यो त्यही अब किसमिसहरू। हेर्नु न यो कति धेरै के यो नरिवल, यो नरिवल त धेरै हाल्दिनँ म पनि। अनि यो चिनी भइहाल्यो। अब मैले चामल भिजाएर यो घिउसँग मोलेर राखिदिन्छु, अनि त्यतिखेरसम्म म यो दुध चाहिँ उमाल्दै गर्छु। अनि यो किसमिसहरूलाई पनि, मसलालाई पनि म फ्राई गरेर झिकेर राख्छु। हेर्नुहोस् न, मैले अघि भनेको जस्तै अब त्यो चामलमा मैले घिउ हालेँ र अब यो यसरी मुसेर म चाहिँ राखिदिन्छु होइन। कसैले चाहिँ अब दुध उम्लिरहेको हुन्छ, दुधमा नै घिउ र चामल पछि हालिदिने पनि चलन छ, तर म चाहिँ यसरी पहिला यो मुसेर यसरी राखेपछि घिउ चाहिँ यो चामल भित्रभित्र पस्छ जस्तो लाग्छ क्या। पस्न त अब त्यो पकाए पनि पचिहाल्छ होइन, उयो आफ्नो आफ्नो विचार। ल हेर्नुहोस्, अब यो मैले यसरी राखेँ। अब त्यसको लागि मैले चाहिँ चिनी यति लिएको छु है, किनभने तिनजना त हो, छोराछोरी र म। अनि त्यसपछि गएर ऊ यो एउटी हो मेरो, हामी चारजना, चारजनामा पनि अब उसले त बिचरा खान्न नि त, होइन त सानो? त्यही भएर अब म स्टार्ट गर्छु है त। ल हेर्नुहोस्, मैले अब दुध उमाल्न हालिसकेँ है। अनि यसमा चाहिँ त्यो किसमिस फ्राई गर्छु। अनि यो चुलो छ नि, यो चुलो चाहिँ मैले लिएको अहिले 1-1.5 महिना जति भयो। पहिला चाहिँ त्यो सिसाको चुलो थियो। सिसाको चुलो त काम नलाग्ने हुँदो रहेछ। हेर्नुहोस् न, पकाउँदा पकाउँदै मेरो त त्यो के अरे चुलो पड्केर नि कस्तो डर लागेको। यी मैले अब घिउ हालेँ यसमा त्यो किसमिसको लागि।
अनि अब यो अलिकति तातोस्, तातिसकेपछि त अनि म उगालिहाल्छु। यो तेल के अरे घिउ तातिसकेको भएर अब यो तात्या जस्तो लाग्यो, त के को तात्यो, लौ ठिकै छ। यसलाई चाहिँ अलिअलि मात्रै रातो बनाउँछु म, धेरै बनाउँदिनँ। कसैले त अझ खिरमा छ नि तेजपत्ता पनि हाल्दो रहेछ, अनि तेजपत्ता चाहिँ मलाई अलि हाल्न मन लागेन। हो ल, यो यसलाई धेरै उ गर्दाखेरि पनि राम्रो हुँदैन जस्तो लाग्यो मलाई मेरो विचारमा। अब योलाई निभाइदिएँ। आयो दुधको, दुधमा मैले पहिला यो मरिचको धुलो हालिदिएँ अलिकति होइन। अनि त्यहाँबाट गएर मैले यो चिनी कति ठिकै हुन्छ होइन। अब यो खिर त अलिक गुलियो नै चाहिन्छ नि त, त्यसले गर्दाखेरि मैले खिर के अरे ऊ पनि चिनी पनि हालिसकेँ। अब यो उम्लिन्छ दुध, अनि त्यसपछि मात्रै घिउमा मोलेर राखेको चामल म हाल्छु। दुध उम्लिसकेकोले गर्दाखेरि मैले अब यसमा त्यो अघि मुछेको चामल छ नि, घिउसँग मुछेको, त्यो हाल्दैछु। चामल बढी होला कि जस्तो लाग्यो, तैपनि बस हालिदिन्छु। अनि यसलाई अब यो हालिसकेपछि बिस्तारी के बिस्तारी रे, अब जोस चलाउँदै चलाउँदै त गर्नु परिहाल्छ होइन। मैले त्यसमा हेर्नु त यहाँ यो मरिचको धुलो त सबै यहाँ लागेछ है, यो मरिचको धुलो। ए अब यसो गरेर अब ठुलो आगोमा गऱ्यो भने त यो उम्लिएर जान्छ, त्यही भएर सानो आगोमा म पकाउँदै पकाउँदै अब यो पाकिसकेपछि म देखाउँछु। मैले अघि नै बनाएको खिर छ नि पाकिसक्यो। अनि मैले मेरो छोरालाई यो चाहिँ अब बाबु यो चाख त कस्तो छ भनेर दिएको, खाऊ त सानो कस्तो छ।
खिर त मेरो सधैँ फेभरेट नै हो, अनि त्यही माथि पनि मामुले बनाइसकेको खिर जति मिठो चाहिँ कहीँ पनि खाएको छैन। खिर बेस्ट।
Thank you मेरो छोरो। अब एकछिनमा खानुपर्छ है त। हामीले पनि साउनको 15 मनायौँ, तपाईँहरू पनि साउनको 15 रमाइलोसँग मनाउनु होला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, जीवनमा सधैँ हाँसी खुसी रहनुहोस् है त।
अनि please don't forget to subscribe, अनि भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला। अनि अरूभन्दा पनि मामुको इच्छा हो, त्यही भएर चाहिँ आमाको इच्छा सबैले पुरा गर्नुपर्छ, सब्सक्राइब गरिदिनु होला अनि हेर्न चाहिँ पक्कै पनि हेर्नु होला है।
Thank you.
Good night.